ल बराहक्षेत्र 1 सुर्य कुण्डमा चाहिँ हामी छौँ। ल
21 दिन पनि छैन। अब उहाँ त बिजी भयो हुन्छ, नभए पनि हामीले त्यही हो। तपाईँलाई यहाँ मैले अघि नै भने तपाईँको यहाँ धेरै होइन 98% छ तपाईँको भोट। यो यही मतदान हुन्छ। यो मतदान पनि मैले लिएको, म मनमोहन अधिकारी झोले हुँदाखेरि 48 सालमा लिएर आएको हो। हामी त चुनाव चला गर्थ्यौँ पञ्चायती कालदेखि मैले गरेको। यहाँ नि म 43 साल भोटमा कृष्ण कुमारलाई जिताउने पनि मै हो। त्यति बेला म भर्खर 9मा पढ्दै थिएँ 43 सालमा, ए 9 भएन, एसएलसी दिइसकेको थिएँ।
ए हजुर, धेरै धेरै धन्यवाद छ यहाँका स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सबैजना। मैले मान्नुपर्ने होस्, मेरो समकालीन र मभन्दा साना सबैलाई साइनो अनुसारको सम्मान चाहिँ धन्यवाद।
ल बराहक्षेत्र 1 सुर्य कुण्डमा चाहिँ हामी छौँ। ल कुर्सी भोग नै चाहिँ डाखाङ तर ल
आउँछ तपाईँलाई होइन?
ल यसरी ल
होइन, यहाँ त हर्क साम्पाङको दर्शन पाए हुन्छ, सबै यहाँको जनसमुदायको चाहना थियो है। मैले चाहिँ 77वटा जिल्ला छ, अहिले त 21 दिन पनि छैन। अब उहाँ त बिजी भयो हुन्छ, नभए पनि हामीले त्यही हो। तपाईँलाई यहाँ मैले अघि नै भने तपाईँको यहाँ धेरै होइन 98% छ तपाईँको भोट। यो यही मतदान हुन्छ। यो मतदान पनि मैले लिएको, म मनमोहन अधिकारी झोले हुँदाखेरि 48 सालमा लिएर आएको हो। हामी त चुनाव चला गर्थ्यौँ पञ्चायती कालदेखि मैले गरेको। यहाँ नि म 43 साल भोटमा कृष्ण कुमारलाई जिताउने पनि मै हो। त्यति बेला म भर्खर 9मा पढ्दै थिएँ 43 सालमा, ए 9 भएन, एसएलसी दिइसकेको थिएँ मैले।
ए हजुर,
एसएलसीमा एसएलसी दिएको पब्लिक हाई स्कुलमै धरानमै हो, त्यो चरलाइकोमा हो। त्यति बेला त्यहाँको त्यति बेला भर्खर कम्पु क्रान्ति थियो नि, त्यति बेला स्कुलबाट फ्रीमा खेल्ने 5जना म पनि अफर पाएको थिएँ, खेलेँ। त्यति बेला कम्युनिस्टहरूलाई चाहिँ पञ्चायती मण्डली गुन्डा यसले हमला गर्छ भनेर हामीलाई चाहिँ खिचेको थियो अरे क्या मन त्यो कम्युनिस्ट पार्टीले। मलाई मनपर्ने कम्युनिस्ट पार्टी त्यो भन्थ्यो नि लेनिन, यो कार्ल मार्क्स, स्टालिनहरूले हामी पुरानो संसार ध्वस्त पार्ने मात्रै होइन, नयाँ संसार बनाउनु जाँदैछौँ भनेर यी बनायो। अहिले 45 वर्ष काङ्ग्रेस र एमालेको सरकार बराबरी गर्दा गर्दै अन्तिममा के बनायो, ऋणमा डुबायो, अन्तिममा श्रम नगरिकन नहुने भइदियो यो देश क्या। त्यसले गर्दा नि यिनीहरूले यो यहाँ कम्युनिस्टको कार्यकर्ताहरू आओस्, काङ्ग्रेसका आओस्, म बस्न तयार छु यहाँ।
ल हस् हस्, ल हुन्छ।
तपाईँले मेरो हृदयले छुनु भएको छ कि म पनि त्यसै गर्थेँ होला।
हजुर
तपाईँले एउटा युगले जन्म दियो, युगले एउटा समयले परिवर्तनले पनि एउटा तपाईँ एउटा भगवान्को अवतार जस्तो उभिनु भयो कि यो हुनुपर्छ जस्तो ऊ भयो।
हजुर, हजुर एकदम हाम्रो आस्थाको केन्द्र है। हुन्छ, हस्, धन्यवाद धन्यवाद।
एमाले काठ खाट उसको बुवा हो, म पनि म मात्रै झोला बोकेकै हो।
हस् ल, म तपाईँलाई पनि लगाइदिन्छु, ल तपाईँलाई पनि लगाइदिन्छु म।
विद्या भन्दा 2 भोट मैले हालेको यो उमा काठमाडौँमा, यो कृष्ण प्रसाद भट्टराईले हुँदा अरे।
ठुलो भान्जा यता आउनु, तपाईँलाई पनि लगाइदिन्छु म, ल। Thank you, thank you, ल।
तपाईँको दर्शन चाहिँ यहाँको जनसमुदायले चाहिँ पहिलेदेखि नै थियो, आउँछ कि आउँदैन, नआए पनि उसको त 77 जिल्ला अब कति दिन भोट छ, ऊ त सबै त घुम्नुपर्ने छ, नआए पनि हामीले दिनुपर्छ भनेर मैले उ गरेँ। मलाई पहिलो पनि अघि मैले मागेको हो।
हजुर हजुर हजुर, ल ल ल दाजु, ल, हस् हस्, धन्यवाद। ल तपाईँलाई पनि लगाइदिन्छु परे, ल हजुर। हस्,
तपाईँकै थियो है यहाँ।
पहिला नाम
अब काङ्ग्रेस एमाले भोट अम्लामा गन्ती आउँछ, अम्लामा
मात्रै सुनेको थियौँ, नाम मात्रै सुनेको थियौँ, अब मान्छेसँग भेट भयो।
चाहिँ आउँछ। मतदान यही हो, यहाँ सूर्यकुण्ड स्कुलमा मतदान हुन्छ।
यही
यो मैले 48 सालमा मैले लिएर आएको हो। हामी तल आरएसएसमा गर्थ्यौँ, तल चतरा जानु पर्थ्यो पहिला।
ए हजुर, जय माता। ल दाजु, हजुरलाई पनि लगाइदिन्छु परे, ल। हस्, धन्यवाद, नमस्ते नमस्ते।
एकदम एकदम राम्रो।
ल तपाईँलाई पनि लगाइदिन्छु म है त।
लु लगाइदिने, तर मैले पनि तपाईँलाई लगाइदिनु पऱ्यो। म राजा टिका लाउँदा पहेँलो टिका लाउँथेँ,
ल ए
एक यो त खुसीले मैले लगाएँ आज
ल, आज आज
कुनै पनि मन्दिरमा म पहेँलो टिका लाउँथेँ।
ए ल ल, खुसी लाग्यो। ल आउनु न, बसौँ न।
ल तपाईँले एक दुई वचन भनिदिनुहोस्। अब पनि एक दुई कुरा बोल्नु थियो, अब त समय छैन, तपाईँले बोलिदिनुहोस्। यहाँ सबै खुसी हुन्छ जनसमुदाय हाम्रो, हामी यहाँ गाउँको है। ल एक दुई शब्द बोल्नुहोस्, हुन्छ।
हस् हस्, धन्यवाद छ। पहिला चाहिँ म सबैलाई सानो सानो टिका लगाइदिन्छु अनि बोल्छु है दाजु।
ल अहिले बराहक्षेत्र 1 सूर्यकुण्डमा चाहिँ यसरी यहाँको जनताहरूलाई टिका, हफिरको टिका लगाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
ल एकपल्ट मेरो हात भाँच्दाखेरि धरानमा त भोट पाउँदै आउनुभयो, तपाईँले नै पाउनुहुन्छ भन्ने मैले भनेको थिएँ, जित्नुभयो।
यहाँ अत्यन्तै खुसी
त्यो बेलामा मेरो हात भाँचेको ऊ भए सोफा गाछीमा भाइको घरमा बसेको थिएँ।
यसरी चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ यहाँको स्थानीय बासिन्दालाई। बराहक्षेत्र 1 सूर्यकुण्ड पर्छ। यहाँ अत्यन्तै खुसी मानिरहनु भएको छ र हाम्रो भगवान आयो भनेर पनि कतिले भनिरहेको अवस्था छ। यहाँ अत्यन्तै खुसी छ भने 98% चाहिँ माटोमै भोट जान्छ भनेर भनिरहनु भएको पनि मैले भिडियो अगाडिकोबाट पनि तपाईँहरूले थाहा पाउनुहुनेछ भने यहाँ धेरै युवाहरू हामी देख्न सक्छौँ। यहाँनिर यहाँ अत्यन्तै खुसी यहाँको स्थानीयवासीहरू अत्यन्तै खुसी मानिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ भीम सर
अरू भन्दा पनि
यसरी चाहिँ सबैजना खुसी हुनुहुन्छ। टिका लगाइदिँदै हुनुहुन्छ जेनजीहरू हामी देख्न सक्छौँ।
जय माटो।
हुन्छ हुन्छ, अवश्य अवश्य, ल thank you, हुन्छ, धन्यवाद। धेरै धेरै धन्यवाद छ यहाँका स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सबैजना। मैले मान्नुपर्ने अग्रज, मेरो समकालीन र मभन्दा साना सबैलाई साइनो अनुसारको सम्मान छ, धन्यवाद छ। उमेर अनुसारको सम्मान धन्यवाद दिन चाहन्छु र मसँगै साथ दिएर आउनुहुने हाम्रा साथीहरूलाई पनि धन्यवाद छ धेरै धेरै। छिटै अघि नै आउँ भनेको फेरि त्यो भने जस्तो नहुने होइन, यो घर दैलो भन्ने कुरै त्यस्तो हुँदो रहेछ। 8 बजी आइपुग्छु भनेकोमा 10 बजी मात्रै आइपुग्ने त्यो खालको हुँदो रहेछ। त्यसले गर्दाखेरि माफी चाहन्छौँ हामी, तपाईँहरूले पर्खिनु पर्यो राति। म तपाईँहरूको उम्मेदवार भएर चुनाव लड्दैछु। चुनाव चिन्ह माटो, अन्जुलीको माटो हातमा बोकेको, यो देशको माटो होइन, सूर्यकुण्डको माटो भनौँ न, यहाँको हाम्रो बारीको माटो लिएर चाहिँ चुनाव चिन्ह त्यो लिएर चाहिँ म चुनावमा भाग लिँदैछु। यो किन मैले भाग लिनु पर्यो त भन्दा चाहिँ मैले भनिराखेकै कुरा अलिकति थोरै राख्न चाहन्छु। म चाहिँ 84सम्म धरानको मेयरको लागि चुनिएको मान्छे। मैले 82मै त्यहाँबाट बाहिर किन निस्किनु पर्यो भन्दाखेरि माथि केन्द्रमा यतिखेर सरकार छैन। केन्द्रमा सरकार नहुनु भनेको नेपालमा सरकार नहुनु हो होइन। अनि देशमै सरकार नभएको अवस्थामा एकदम विषम परिस्थिति हामीले भोगिरहेका छौँ। यतिखेर कानुनहरू बनेका छैनन् होइन, नीति निर्णयहरू भइरहेका छैनन्। तपाईँको बजेट त बन्यो, त्यो बजेट अनुसारको काम भइरहेको छैन, काममा ढिला सुस्ती भइरहेको छ। देशैभरको काम त्यसरी रोकिएको कारणले गर्दाखेरि अब यसपालि फागुन 21 गते चाहिँ चुनाव गरेर केन्द्रले तपाईँको चाहिँ नि होइन चुनाव गरेर चाहिँ सरकार बनाउनु पर्ने, संसद बनाउनु पर्ने, सरकार बनाउनु पर्ने भन्ने छ। र मैले यसो हेर्दाखेरि अब म त आफूलाई ठुलो चाहिँ कहिले पनि सम्झिँदिनँ, तर साँचो कुराहरू बोल्छु। त्यसले गर्दाखेरि अब यो छुच्चा रहेछ, घमण्डी रहेछ भन्छन् धेरैले, तर खासमा छुच्चा पनि छैन, घमण्डी पनि छैन। मसँग सङ्गत गर्नुभयो एक हप्ता जति भयो भने म कस्तो छु भन्ने तपाईँलाई थाहा भयो। अनि त्यो जेनजीको आन्दोलन पछाडि त्यो भइसकेपछि देशमा चाहिँ कोही पनि मान्छे चाहिँ देश सम्हाल्न चाहिँ निस्किँदैन रहेछ क्या। पिर पर्दा, गाह्रो साह्रो अप्ठ्यारो विपद हुँदा है त आउँदैन रहेछ कोही पनि। त्यतिखेर चाहिँ म चाहिँ गएको थिएँ है धरानबाट। त्यस पछाडि मलाई के थाहा भयो भन्दाखेरि यो देशलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ अहिलेको नेता भनाउँदाहरू चाहिँ आउँदैन रहेछन्। कोही कता जाने, कोही कता जाने, कोही हेलिकप्टर चढेर भाग्यो अरे भन्ने सुन्ने, कोही होइन महिनौ महिना लुकेर बस्ने खालको स्थिति हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बरु म सम्हाल्न सक्छु भन्ने मैले बुझेँ। त्यस पछाडि म एउटा पार्टी नै खोलेर, म त स्वतन्त्र मान्छे हो, पार्टी नै खोलेर चुनावमा भाग लिएको छु। र अब यो श्रम संस्कृति चाहिँ आजदेखि तपाईँहरूको पनि हो।
हामी भेट भयौँ होइन। तपाईँहरूको पनि हो यो, तपाईँहरूले माटो चुनाव चिन्हमा भोट हाल्नु भनेको तपाईँको पनि हो नि त यो, होइन र? त्यसले गर्दाखेरि यो देश बनाउन तपाईँहरूले मलाई सघाउनुपर्छ, यो देश बचाउन सघाउनुपर्छ। मलाई सघाउनका लागि मैसँग लागेर हिँड्नुपर्छ भन्ने छैन। मेरो चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हालिदिनु भयो भने त्यही मलाई सघाएको हो। तपाईँले भोट हाल्नु भएन भने त म काम गर्न जान सक्दिनँ, पुग्दिनँ, त्यहाँ एक्लै कुदेर रनिङ गरेर पुग्ने त होइन। त्यसले गर्दाखेरि तपाईँहरूले भोट हालिसकेपछि चाहिँ फेरि मलाई कसैले रोकेर रोकिने पनि होइन म, होइन। देशैभरि म सबै हाम्रो उम्मेदवारहरूलाई जिताउनको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यो देशलाई माया गर्ने मान्छे म, होइन, र यो देशलाई बनाउनका लागि विचार पनि मसँग छ, होइन, भिजन छ र काम पनि गर्ने मान्छे म। अब धरानको मेयर भएर म जति दिन त्यहाँ बसेँ त्यति दिन यति धेरै दुःख गरेको छु, घरि अफिसमा, घरि उता खोलाखोली, यतैतिर थुप्रो तपाईँहरूले हामीलाई सघाउनु भयो है, त्यस्तो दुःख गरी गरी काम गरियो, थुप्रै उपलब्धि पनि हासिल गराइयो। बजेट बिनै पनि धरान उपमहानगरपालिकामा 2 अर्ब जतिको सम्पत्ति जोडिदिएको मान्छे मैले, बजेट बिनै क्या जनतालाई ल है ल है गरौँ है सबैले गरौँ होइन, एक थुकी सुकी सबैले थुके नदी भन्ने किसिमले मैले चाहिँ सबै मान्छेहरूलाई रिझाइ गुनाइ गरेर सहयोगहरू पनि थुप्रो प्राप्त गरेर तपाईँको चाहिँ कामहरू हामीले गऱ्यौँ। र त्यो खालको मोडलबाट हामीले काम गरिराखेको कारणले गर्दाखेरि भोलि यदि मलाई माथि तपाईँहरूले पुऱ्याउनु भयो भने पनि म एकदम राम्रो काम गर्नेछु। मलाई ढाँट्नु आउँदैन, बोली चाहिँ मेरो रुखै छ होइन, खस्रो छु म, छाम्दा खस्रो छु तर चाख्दा गुलियो मान्छे। अरू चाहिँ छाम्दा चिप्लो हुन्छ, चाख्दाखेरि तितो न तितो टर्र न टर्र हुन्छ, त्यस्तो है। म अलि रुखो रुखो जस्तै छु हेर्दा चाहिँ, म आफै त्यस्तो छु भनेर मलाई थाहा छ। तर मेरो मनमा तपाईँलाई म धोका दिउँ, भोलिको दिनमा भ्रष्टाचार गरौँ है, तपाईँलाई झुक्काउँ, तपाईँलाई त्यसरी तपाईँको चाहिँ होइन अन्याय अत्याचार हुँदाखेरि तपाईँको चाहिँ दुःख पर्दाखेरि तपाईँलाई नहेरौँ भन्ने खालको मन मेरो छैन। कस्तो मान्छे म भन्दाखेरि जङ्गलमा हाम्रो पानीको नालाहरू जल्दाखेरि जङ्गलमा बास बस्ने होइन, बस्तीहरू बगाउनु खोज्दाखेरि खोलामा गएर भेलमा यति यति तपाईँको चाहिँ डुबेर होइन, त्यत्रो तपाईँको चाहिँ त्यो सर्जु र सेउतीको भेलमा तार जालीहरू बस्न जाने कुनै मेयरले गरेको छैन त्यसो संसारमा। भन्नुको मतलब मैले यहाँ के भन्न खोजेको भने म पब्लिकको दुःख जति बुझ्न सक्दछु अरूले बुझ्छ जस्तो मलाई लाग्दैन। अहिले आउँदा यो धुलो बाटोमा आउनुपर्ने, त्यहाँ हामी एकचोटि हिँड्यौँ, तपाईँ त दिनै हिँड्नुपर्छ होइन, त्यो बाटोहरू बनाउनुपर्छ हामीले भन्ने पनि लाग्छ। अब पालिकामा यत्रो बजेट हुन्छ, धरानकै यत्रो हुन्छ, परा क्षेत्रको त झन् सानो हुन्छ, अनि यत्रो बजेटले यत्रो ठुलो समस्याको समाधान गर्ने। त्यसले गर्दाखेरि पनि केन्द्रको बजेट चलाएर म विकास गर्न पनि चाहन्छु होइन। अब थुप्रै बजेट छुट्टिन्छ तर काम कस्तो हुन्छ त यो देशमा भन्दाखेरि कागजमा मिलाएर खान्छन् होइन, कागजमा चाहिँ मिलाएर खान्छन् कि 50 रुपियाँको पानी किन्ने भनेर बजेट छुट्टिन्छ, 25 रुपियाँको मात्रै किन्छ, तर कागजमा चाहिँ सबैले मिलेर होइन कहीँ कतै दुलो नराखिकन छ्याप्पै सबैले फेरि 50 रुपियाँको पानी किन्यौँ है भन्ने खालको गरेर आज हाम्रो योजनाहरू पनि त्यो खालको अलपत्र छ होइन। अब यो तलको तपाईँको चाहिँ बाटो कहिले आउने हो यसको बारेमा म इन्क्वायरी गर्छु। अब धरानको मेयर भएर त मैले यता चासो दिने कुरो पनि भएन, मेरो एरियाभित्र त मैले धेरै कन्ट्रोल गर्नु खोजेँ, जुरेँ कति। अब सिंहदरबारले बजेट नदिँदा गाग्री बोकेर गएको म होइन, ए म नाथे एक्लै छु, 1000 प्रहरी पो खटाइराखेको, कति आयो
त्यहाँ पनि खोज्थ्यो होइन, त्यहाँ पनि खोज्थ्यो होइन,
एक्लै छु म चाहिँ डराएर 1000 प्रहरी तैनात है, खोसिदियो त।
गाग्री पनि खोज्थ्यो होइन, छोडेन।
पछि फेरि लिएर आयो, त्यो दिएको छु।
त्यहाँबाट भोगटे लिएर अब राखेको हुन्छ नि।
एकजना ठिक छ, एकजना होइन ठिक छ दाजुले भन्नु, एकजना लाउरे दाजुले 5 लाख रुपियाँ दिन्छु त्यो गाग्री मलाई दिनु भन्दै थियो र पनि दिएको छुइनँ। त्यस्तो इतिहास रचेको गाग्री हो क्या। त्यो गाग्रीलाई चाहिँ मैले भूत भनेको थिएँ, सिंहदरबारमा राखेको भूत क्या, त्यो भूत देख्ने बित्तिकै तर्सिने के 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 भन्ने। अनि अब धेरै कुराहरू छन्, मैले भन्नु खोजेको चाहिँ पब्लिकको दुःखलाई बुझ्छु म। तपाईँहरूले मलाई चुनेर पठाउनु हुँदाखेरि भोलि तपाईँहरूको बदनाम हुने गरी म काम नराम्रो काम गर्दिनँ है, म भ्रष्टाचार गर्दिनँ, घुस खाँदिनँ, कमिसन खाँदिनँ, जतिसम्म मैले देखेको छु रोक्छु। अब मैले देख्दै नदेखेको कुरा होइन, अब अर्काले लुकाएर खायो भने त मैले के गर्ने र त्यो, तैपनि म त्यसको पनि इन्भेस्टिगेसन गर्छु, तर म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्नु दिन्न होइन।
र त्यो खालको काम म गर्छु। र यहाँहरूको थुप्रै समस्याहरू छन् होइन, यही बाटोकै समस्या छ मेन त होइन, पानी छैन तपाईँहरूको, मलाई थाहा छ डाँडामाथि पानी कहाँबाट ल्याउनु होइन, हो कि होइन, बिजुली छैन यहाँ राम्रोसँग, यावत कुराहरू छन्। यी कुराहरूलाई चाहिँ होइन म बुझ्छु र त्यहाँ माथि ठाउँमा पुगेर मैले गर्नुपर्ने काम गर्छु। श्रम संस्कृतिको सरकार गठन गर्नुपर्छ हामीले, म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिको सरकार बनायौँ भने हामी यति ठुलो काम गर्छौँ कि होइन। बेरोजगार जुन छ नि, यो बेरोजगार चाहिँ मान्छे किन हुन्छ भन्दाखेरि जब समाजमा काम हुँदैन नि होइन, त्यसपछि बेरोजगारी हुन्छ। सबैले काम गर्नु थाल्यो भने त रोजगारी त्यहीँ सिर्जना हुन्छ त्यो चिज हो। त्यसले गर्दाखेरि काम गर्ने वातावरण र त्यो एउटा चालचलन सामाजिक रूपमा नीतिगत रूपमा पनि हामी ल्याउँछौँ। र त्यस पछाडि हाम्रा तपाईँको चाहिँ नानीहरूको भविष्य पनि यही देशमा हामीले बनाउनुपर्छ होइन। गाउँमा हामीले उद्योगहरू खोल्नुपर्छ है। हाम्रो कच्चा पदार्थ के के छ त यहाँ होइन, बेसार छ कि अम्रिसो छ कि के छ, त्यसलाई प्रशोधन गरेर यहीँबाट हामीले सामान बनाएर बेच्ने हामी हुनुपर्छ। त्यस्तो नीति तथा कार्यक्रम म ल्याउँछु। मैले ल्याइराखेको पनि छु, तर मलाई मुद्दा र सुद्धा हाल्ने र त्यो मुद्दा हाल्ने कानुन सबै च्यातेर फाल्ने हो मैले है। अब उद्योग खोल्छु भन्दा मुद्दा हाल्ने कानुन राखेर के गर्नु होइन र? भात खान्छु भन्दा पनि ए पखाइ पखाइ भनेर अङ्कुश लाउने कानुन क्या, यस्तो आउँदै गरेको पनि अब छैन। अब भन्नुको मतलब अप्ठ्यारो छ कानुन अहिले है। कानुनले हामीलाई माया गरेको छैन, जनतालाई माया गरेको छैन, कानुनले कानुनलाई मात्रै माया गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो खालको कानुन परिवर्तन गर्नुपर्छ। र यदि त्यो गर्ने हो भने चाहिँ तपाईँहरूले चुनाव चिन्ह माटोमा मलाई अथवा मेरो टिमलाई होइन सबैजनालाई जिताइदिनु होला। अहिले भर्खर हाम्रो दाजुले यहाँ भन्दै हुनुहुन्थ्यो थुप्रो मैले यहाँ यस्तो त्यस्तो यहाँ गरेँ, चेन्जहरू गरेँ भनेर। दाईहरू जस्तो मान्छेको मलाई साथ चाहियो, तपाईँहरू जस्तो मान्छेको साथ चाहियो, युवाको साथ चाहियो, जेनजीको साथ चाहियो होइन। मभन्दा तपाईँको चाहिँ अग्रज मान्छेहरूको साथ चाहियो, सल्लाह चाहियो मलाई। म एक्लैले देश बनाउन सक्छु भनेर एक्लै कुदिने त हुँदैन होइन, एक्लैले त के बनाउन सक्छ, त्यो भोटिट्याउको कथा हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूले साथ दिनुभयो भने यो देश बनाउन सक्ने भिजन, त्यो सपना, त्यो अठोट र त्यो तपाईँको चाहिँ क्षमता र त्यो गर्न सक्ने चाहिँ होइन हुती मसँग छ। म जे गर्न सक्छु अरूले गर्नु सक्दैन, म लेखेर दिन्छु। यो कोकाकै पानी लाँदा पनि कसैले आउँदैन मात्रै भन्थ्यो मलाई, मैले मात्रै भन्थेँ म ल्याउँछु ल्याउँछु भन्थेँ, यत्रो एक थोपा आउँछ होला भन्थ्यो कतिले। मेरो इन्जिनियरहरूले पनि विश्वास नगरी त्यतिकै रिसाउँछ, जाउँ न त गइदिउँ भनेर आएको है। तर पुऱ्यायो नि त, विश्व रेकर्ड राखिदियौँ हामीले है, दुनियाँ छक्कै पर्यो, कसरी गर्यो त्यो त्यत्रो टाढो त्यसरी घुमाउँदै भनेर होइन। भन्नुको मतलब त्यो डिजाइनबाट काम गर्न सक्ने मान्छे हो क्या। त्यो श्रम संस्कृति पार्क हेर्नु न, त्यो के थियो त, खोला बगर थियो, पहिरो गइराखेको, यता हगिराखेको, उता पिसाब फेरिराखेको, यस्तो त थियो होइन त्यहाँ। अहिले हेर्नु त त्यहाँ है, दार्जिलिङ, सिक्किम होइन, तपाईँको छैन उता कहाँ कहाँको मान्छे सबै तपाईँको पश्चिमदेखि पूर्व सबैको मान्छेहरू त्यहाँनिर घुम्न आउने एउटा थलो मैले बनाइदिएँ बगरलाई हो। त्यो डिजाइनलाई हेर्दाखेरि अब यो देशलाई हर्क साम्पाङको विचारमा यदि यो देश हिँड्छ भने हामी कस्तो बनाउँछौँ होला भनेर पनि आकलन गर्न सकिन्छ। म भयङ्कर काम गर्ने मान्छे हो र मलाई काम गर्ने ठाउँमा तपाईँहरूले पुऱ्याइदिनु हुन्छ। अघि भनिहाल्नुभयो, यहाँ भनेको अब पुराना तथा अरू दलहरूलाई त एक दुईजना यस्तो छ, त्यो पनि अब भोट खेर जान्छ भनेर यतै भोट हाल्नु भनेर सल्लाह दिनुभएको छ ल है। है, चुनाव चिन्ह माटो छ होइन, यो प्रत्यक्ष छ, सबैलाई थाहा भएकै कुरा होला होइन, थाहा।
अनि मेरो एउटा सल्लाह, तपाईँ त यहाँ सबैलाई एक नम्बर क्षेत्रकोलाई सबैले चिन्ने, तपाईँको यो भोट सेवर नै हो, तपाईँ धेरै अन्तर्मतले चिन्नुहुन्छ।
हजुर हो,
तर जुन चाहिँ हाम्रो उम्मेदवार छ नि हाम्रो पार्टीको हो, त्यसो को को कमजोरी हाम्रो जनताहरू छ, त्यसमा तपाईँ फोकस दिनुभयो भने राम्रो।
हो हो
मैले भनेको थियो 17वटा जिल्ला छ, उहाँ आउँछ आउँछ, तर हामीले भोट चाहिँ माटो दिने मैले सबैलाई सल्लाह दिएको छु, हो कि होइन साथी सबै मैले भनेको छु।
हो। ल दाजुलाई धन्यवाद छ, ताली बजाइदियो दाईको लागि, हाम्रो अग्रज दाजु।
किनभने अब हाम्रो उम्मेदवार किन सिट ल्याउनु पर्ने छ, यो संसदीय प्रणालीको ऊ हो, किनभने सिट ल्याउनु पर्ने हुन्छ।
हो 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 हो।
नभए तपाईँ एक्लै जितेर केही पनि हुँदैन, तपाईँले आवाज पनि पुऱ्याउने हो, यो गर्छु गर्छु भन्नुहुन्छ कि, तर तपाईँको एकजना मात्रै भनेर केही पनि हुँदैन, किनभने बहुमत ल्याउनै पर्ने हुन्छ।
त्यसले गर्दाखेरि म यस्तो छ, यस्तो छ, त्यसले
समाजवादी पार्टीबाट कति हो? तपाईँले कुनै पनि हाम्रो माटो चिन्हबाट हाम्रो संस्कृति पार्टीमा कुन कुन ऊ छ, ओ उम्मेदवार छ तिनीहरूलाई तिनीहरूकोमा जनता अलिक कमजोर कहाँ छ त्यहाँ चाहिँ तपाईँ गएर फोकस गर्नुपर्छ बढी।
उम्मेदवारहरू म गइराखेको छु।
यहाँ चाहिँ एक नम्बर तपाईँ नगरे पनि हुन्छ, यहाँ त तपाईँ हो
हो
ताले
96% यहाँ यो स्कुलमा मतदान हुन्छ, यो मतदान ल्याउने पनि मै हो।
96%। हुन्छ दाजु, हामीले के अरे अरू उम्मेदवारहरूलाई पनि अब्बल उम्मेदवारहरू खडा गरेका छौँ र हामी विश्वास गर्छौँ।
हो, त्यसमा फोकस गर्नुहोस्।
हजुर हुन्छ।
हाम्रो झापाको समीर तामाङलाई चाहिँ एकदम राम्रो गर्नुहोस्। त्यहाँ चाहिँ नि दुईजना हार्यो भने म त्यति बेला यस्तो म नाच्छु, ओली र त्यो पानी हाल्नुपर्छ।
ए चौरीमा
यस्तो नाच्छु, यस्तो पार्टी खान्छु है।
हुन्छ यहाँहरू।
त्यहाँ चाहिँ अलिकति फोकस गर्नुहोस्। अब जहाँ जहाँ कम जहाँ जहाँ उठाउनु भएको त्यहाँ जानु, त्यहाँ त नगरे तपाईँलाई नआए पनि हुन्थ्यो। यहाँ तपाईँको यहाँ हो, मैले अझै पनि तपाईँलाई
हो
एकपल्ट चाहिँ यहाँका दिदीबहिनीहरूले एकपल्ट दिदीबहिनीले उहाँको दर्शन पाए हुन्थ्यो भन्ने कोही अब भान्सामा छन्, कोही आउनु पाएको छैन दिदीबहिनीहरूले है।
हो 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 त
छोरा हाम्रो केटाहरू त अब त्यही हो, अब
भेटिहाल्छ होइन, अब मङ्गलबारीतिर भेटिन्छ, परातीतिर भेटिन्छ।
हेर्ने पनि साह्रै ल्याएर लागेको थियो, अलिक अलि अँध्यारो हुनुभएको भान्सामा छन् उभेर। तपाईँ अरू अब तपाईँ सडक जानुहोस्, यो सबै तपाईँको एरिया हो।
हुन्छ हुन्छ,
जहाँ जहाँ हाम्रो उम्मेदवार उठाएकोमा त्यहाँ कमजोरी जनसङ्ख्या छ, त्यहाँ त फोकस चाहिँ तपाईँको एकदम आयो। त्यही हो।
हामी जित्नेछौँ। हामी सबै ठाउँबाट जित्नुपर्छ, जित्नेछौँ होइन।
होइन, जित्नुपर्छ हौ, जित्नुपर्छ।
सबैजना नेपालीले जित्नुपर्छ, किनभने श्रम संस्कृतिले जित्नु नै किसानले जित्नु, मजदुरले जित्नु, गरिखाने मान्छेहरूले जित्नु हो। सबैलाई म त्यो भन्न चाहन्छु। दाजु तपाईँको सल्लाह सुझाव।
उहाँ नआउँदा पनि हुने। त्यसो भए हामीले जिताउँदाखेरि उहाँ नआउँदा पनि हुन्छ।
होइन, हर्कबाद जिन्दाबाद,
ल ल ल हजुर, मैले यो दिएँ हजुरलाई।
अन्नु हेरेको होइन।
ल यो पर्दैन। ल अहिले हामी लाग्छौँ पनि होइन, अहिले लाग्छौँ पनि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही
हामी पहिला राजनीतिक पार्टीले फुटाएको मान्छे हो, तपाईँको पार्टीले हामीले जोडेका छौँ। होइन, म चाहिँ एक्लो छु होइन, ल म अरूलाई लिन्छु। हामी म एउटा कुरा भन्छु है त, एउटा कुरा भन्छु। हामी यहाँ एउटै परिवारमा फुटेको थियौँ, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, तर तपाईँको पार्टीले हामीले जोड्यो, संस्कृति पार्टीले जोड्यो। यो जो रसिया फुट्यो, रसियाको त्यो को जन्मेको कहाँ हो, त्यसले संस्कार नजानेको सबैले उसले जान्थ्यो। राजनीतिक क्रान्ति, कृषि क्रान्ति, यो शिक्षा क्रान्ति, स्वास्थ्य क्रान्ति सबै प्राविधिक
सही भन्दैछ, सही दामी बोल्दो रहेछ, गजबको मान्छे रहेछ।
सबै जानेको, तर उसले संस्कृति नजाने फुट्यो त्यो मान्छे।
भान्जाहरूलाई दिनुपर्छ कि।